नमस्कार, म मदन खाती अनि तपाईँहरू यति बेला कोरोना विरुद्धको अभियानमा हुनुहुन्छ। यो अभियान मार्फत हामी लगातार देशका नीति निर्मातादेखि आम जनतासम्मलाई कोरोना विरुद्धको त्यो अभियानमा एकजुट भएर अगाडि बढ्नको लागि आह्वान गरिराखेका छौँ। र यस कार्यक्रम मार्फत देशभरको पछिल्लो अवस्था के छ, विभिन्न जिल्लाहरूमा के भइराखेको छ र जिल्लाहरूमा कोरोना विरुद्ध लड्नको लागि जिल्ला स्तरमा गठन भएका समितिले गरिराखेको काम कारबाही र त्यहाँ रहेका विभिन्न समूहहरूले गरिराखेका स्वयंसेवी कामहरू लगायत त्यहाँ भइराखेका विभिन्न कमी कमजोरीहरूलाई पनि राष्ट्रिय सञ्चार मार्फत त्यसलाई उजागर गर्दै त्यसलाई सम्बोधन गर्नतर्फ पनि हामी यस कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। र अब यहाँहरूलाई काठमाडौँ र समग्र देशको अवस्थाको विषयमा जानकारी गराउनको लागि यति बेला जनता टेलिभिजनको केन्द्रीय कार्यालयबाट हाम्रा संवाददाता सहकर्मी ऋषि खतिवडा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद मदन।
ऋषि, अहिले के छ काठमाडौँभरको अवस्थाको विषयमा पहिला जानकारी गराइदिनुहोस् न, के छ अहिले पछिल्लो अवस्था?
मदन, पछिल्लो अवस्था काठमाडौँको अवस्था सुनसानै छ। हिजो अस्तिको दिन, आज लकडाउनको आज सातौँ दिन। जसरी हिजो अस्ति राजधानी सुनसान देखिन्थे त्यसै गरी आज पनि सुनसानै छ। सर्वसाधारणहरू निस्किएका छैनन्, आफ्नो व्यक्तिगत सुरक्षाका लागि उनीहरू घरभित्रै बसिरहेका छन्, जसलाई सरकारले आह्वान गरेको थियो त्यही रूपमा उहाँहरूले पछ्याइरहनु भएको अवस्था छ। र आज भने सरकारले सवारी साधन सञ्चालनमा केही परिवर्तन पनि गरेको छ। हिजो अस्ति जिल्ला प्रशासन कार्यालयले दिएको पासबाट हामी आवाजावाज गर्न सजिलो हुन्थ्यो, हामी सञ्चार माध्यमलाई पनि रोकेर त्यो पास फिर्ता लिएको छ र सरकारले छुट्टै व्यवस्था गरेको छ। जस्तो हामी सञ्चार माध्यमका लागि सञ्चार विभाग अथवा सूचना विभाग, सूचना मन्त्रालयबाटै पास लिने व्यवस्था, त्यस्तै स्वास्थ्यबाट स्वास्थ्य चिकित्साकर्मीहरूलाई स्वास्थ्य मन्त्रालयबाटै लगायत आफ्नो आफ्नो बिट, आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो विभागका लागि आफ्नै आफ्नै व्यवस्था गर्ने भन्ने कुराहरू ट्राफिक प्रहरीहरूले हामीलाई जानकारी गराउनु भएको छ। र सवारी साधनमा केही सहज हुने तरिकाको पनि अनुमान गर्न सकिन्छ यसले। यद्यपि सबै सर्वसाधारणलाई भने यस विषयबाट सहज पहुँच पुगेको भन्ने अवस्था छैन। मदन,
हजुर, हामी घर जान लागेको हो। घर चाहिँ विराटनगर हो। अनि हाम्रो अब ठेकदारहरू छैन, सबै भाग्यो, खाना पैसा छैन, अनि त्यही हुनाले हामी घरतिर गइरहेको छु। अब 4 दिन 5 दिन जति लागे पनि घर त जानै पर्यो।
बिहान काम गरेर साँझ खाने एउटा वर्ग छ, त्यो मजदुर वर्ग। आज तिनीहरू निकै समस्यामा परेको यो कथा हामीले देख्यौँ।
त्यही चौचौ पानी लिने, कतै पसल भेटायो भने अरू बोकेको पनि छु अलिअलि। अब जहाँ अलि गाउँतिर भेटायो भने त हामी त्यहीँ बस्ने, अनि 1-2 घन्टा आराम गर्ने, फेरि हिँड्ने, फेरि आराम गर्ने, फेरि हिँड्ने, त्यही सोचेर हिँडेको हो हामी।
8 गतेदेखि यहाँ बसिरहेको छु, तर काम अब बस्दा बस्दा पनि हामीहरूको खाना नपाएर अब ठेकदार पनि भागिसक्यो हामीहरूलाई। अब गर्ने के, लास्टमा हामीहरूको अब के गर्ने, यहाँ बसेर जानै पर्छ भनेको अब हिँडौँ भने अब साथीहरू कति दिन बसिराख्ने, यहाँ पनि खाना पनि दिँदैन पुलिसले। बाहिर अब भने पुलिसले 3 दिनसम्म दियो, हामीहरूले यति कुरो थाहा भएन, तर गर्ने के अब लास्टमा हामीहरूको हिँडिरहेको थियो। अब पुलिसले रोक्यो भने रोकोस्, अब तर हामीहरूको दुःख भएको छ, यस्तै गर्नुपर्छ भने त जानै पर्छ हामीहरूलाई।
जति पैसा छ अब 1500 जति जति छ, अब बाटोमा खानेकुरा खाने अनि जाने ती कुरा छ। आमा बुवा त्यहाँ रुँदैछ भनेर घर आऊ। अब ठेकेदार त गइसक्यो, अब ठेकेदार कहाँ इन्डिया गएर खोज्ने? अब यहाँ त बसेर हुँदैन, पैसा जति दिन्छ त्यति दिन त खाना पाउँछ, पैसा सक्यो भने यहाँ कसले हेर्छ त? घर गएर त खाना त पाउँछ राम्रोसँग।
के अब यहाँ हामीहरूको त्यो 8 गतेदेखि बसेको छु, यहाँ खाना नपाएर अब घर जान आँटेको। अब ठेकदार पनि छोडेर भागिसक्यो। अब यहाँ बसेर के गर्ने? अब कति दिन लाग्छ यहाँबाट? 3-4 दिन जति लाग्छ कि 6 दिन जति।
के अब त्यही कोरोना भाइरसको अनि कामसाम सबै बन्द भयो। हामीहरूको काम गर्दै थियो, सबै बन्द भएर अब के गर्ने बसेर यहाँ।
के त अब भन्नै मिल्दैन नि सरकारलाई त, सरकारले आफ्नो नियमअनुसार चलिरहेकै हो त होइन, नियमको पालना गर्नु पर्यो। अब।
बिहान काम गरेर साँझ खाने एउटा मजदुर वर्ग छ, त्यो वर्गलाई सरकारले उचित ध्यान दिनु आजको दिनमा आवश्यक देखिन्छ। ल राम्रोसँग जानु है शुभयात्रा।
ल सरकारलाई तपाईँहरू भन्नु होला।
ल ल।
क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, काठमाडौँ।
झापा स्थित संवाददाता शम्भु दाहाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शम्भु, हामीलाई जानकारी गराउनुहोस्, के छ झापाको स्थिति अहिले?
झापामा आजको स्थितिको कुरा गर्ने हो भने मदनजी, मैले अस्तिबाट एउटै कुरा हामीले बार बार यही टेलिभिजनमा फलो पनि गरिरहेका छौँ। झापामा अझ पनि लकडाउनको प्रत्यक्ष प्रभाव पर्न सकेको छैन र बेलुका 5 बजेपछि मान्छेहरू चाहिँ अरू बेला जस्तै चोक र बजारहरूमा भेला हुने क्रम जारी नै छ।
जस्तो यहाँले भन्नुभयो नि, त्यो प्रभावकारिता नआउनु पछाडिको कारण किन स्थानीय प्रशासनले यसलाई गम्भीर रूपमा कार्यान्वयन गर्न सकिराखेका छैन वा नागरिकहरूमा त्यो प्रकारको अब बारम्बार सञ्चार माध्यमदेखि सामाजिक सञ्जालदेखि चेतना नपुगेर भन्ने अवस्था पनि छैन, त्यो संचार पनि प्रभावकारी ढङ्गले भइराखेको छ। यो अटेरी वा लापरवाही किन भइराखेको छ त?
यसलाई चाहिँ अब एकै शब्दमा भन्दा अटेरी नै भन्ने हो। प्रहरीसँग कुरा गर्दाखेरि स्थानीय सरकार र हामीलाई चाहिँ स्थानीयवासीले चाहिँ सपोर्ट गरेनन् भन्ने कुरा आइरहेको छ झापाको एसपीबाट चाहिँ।
त्यस्तै गरी क्वारेन्टाइनमा यति बेला कतिलाई राखिया छ अथवा क्वारेन्टाइन निर्माण मात्रै भएको छ कि के छ?
झापाको मेची अञ्चल अस्पतालको आइसोलेसनमा चाहिँ अहिले 3 जना बिरामीहरू राखिएको छ भने झापाभरिमा होम क्वारेन्टाइनमा चाहिँ 768 जना बिरामी छन् भने क्वारेन्टाइनमा चाहिँ 85 जना बिरामी छन्। त्यसमध्ये 2 जनाको आइसोलेसनमा रहेका 2 जनाको रिपोर्ट चाहिँ आज बेलुकासम्ममा आइपुग्ने र 1 जनाको चाहिँ आज मात्रै पठाउने भन्ने जानकारी चाहिँ मेची अञ्चल अस्पतालका प्रमुखले दिनुभएको छ। मदनजी।
केही समय अगाडि मात्र हामीले हाम्रा झापा स्थित संवाददाता शम्भु दाहालसँग सम्पर्क गरेका थियौँ। उहाँको जानकारी अनुसार झापामा लकडाउन चाहिँ प्रभावकारी हुन नसकिराखेको भनेर जानकारी गराउनु भएको थियो। अवस्था के हो अहिले?
धन्यवाद यो जानकारी दिने मौका दिलाइदिनु भएकोमा। विशेष गरी यो झापा एउटा बोर्डरको हिसाबले बोर्डर जिल्ला भएको कारणले गर्दाखेरि हामीलाई एउटा लकडाउनको समयमा एउटा लकडाउनलाई व्यवस्थित गर्ने एउटा समस्या छ भने अर्को कुरो बोर्डर व्यवस्थापनको समस्या रहेको यथार्थ हो। तथापि हामीले यो अहिले सातौँ दिन चलिरहँदा लकडाउनको अवस्था सुरुवातको चरणमा एउटा पब्लिकले नबुझेको अवस्था थियो, जसले गर्दाखेरि प्रहरी प्रशासनको अलिकति खटाइ बढी रहनुपर्ने अवस्था थियो। तथापि अहिलेसम्मको अवस्था आउँदाखेरि हामीले लकडाउनलाई प्रभावकारी बनाएका छौँ र अहिले त लकडाउनको अवस्था कस्तो पनि रहिदियो भने लकडाउनको कारण जनता आफै स्वस्फूर्त रूपमा चाहिँ खाद्यान्न पसल समेत बन्द गरेको कारणले गर्दा तपाईँहरू बन्द पसल खोलिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि केही बिहार एरियामा चाहिँ अलिक भिडभाड भएको भन्ने जानकारी आएको छ। तैपनि हामीले ती एरियाहरूमा पनि प्रहरी प्रशासन प्रहरी मोबिलाइज गरेका छौँ र ती ठाउँमा उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस गरेका छौँ र लकडाउन चाहिँ हाम्रो सुरुवातको दिनहरूमा भन्दा अहिले चाहिँ प्रभावकारी हुँदै आएको अवस्था छ।
उहाँ हुनुहुन्थ्यो झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगर। मुख्य गरी त झापामा केही समय अगाडि मात्र हामीले संवाददाता शम्भु दाहालसँग संवाद गरेका थियौँ र उहाँले लकडाउन प्रभावकारी नभएको भन्ने कुरा आइसकेपछि प्रमुख जिल्लाधिकारीसँग त्यहाँको अवस्था के हो त र किन प्रभावकारी गराउन सकिराखेका छैन भन्ने विषयमा संवाद गरे। अब यहाँहरूलाई हामी पूर्वतिरकै जिल्ला रहेको छ ताप्लेजुङतर्फ लग्दैछौँ। ताप्लेजुङ स्थित संवाददाता बसन्त लिम्बू यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बसन्त, हामीलाई जानकारी गराउनुहोस्, के छ ताप्लेजुङको अवस्था?
मदन, यो लकडाउन भइराख्दाखेरि आज पनि ताप्लेजुङ फुङलिङ बजार सुनसान नै रहेको छ र ताप्लेजुङमा पनि कोरोना विरुद्धका विभिन्न किसिमका क्रियाकलापहरू भइरहेका छन्। जिल्ला स्तरमा सँगसँगै गाउँपालिका स्तरमा र वडा स्तरमा पनि। जिल्ला स्तरमा चाहिँ फुङलिङ बजारमा जिल्ला स्तरीय क्वारेन्टाइन निर्माण गरिएको छ 35 बेडको र जहाँ गत चैत्र 4 गते फ्रान्सबाट आएको जहाजमा आएका 3 जनालाई त्यो क्वारेन्टाइनमा राखिएको छ र उनीहरूको अहिले उनीहरूमा कुनै पनि लक्षण नदेखिएको भनेर प्रशासन कार्यालयले जानकारी गराइसकेको छ। सँगसँगै गाउँपालिका स्तरमा पनि सबै गाउँपालिकाले 10 बेडको क्वारेन्टाइन स्थल निर्माण गरेका छन् र त्यसलाई प्रयोग गरिरहेका छन् भने वडा कार्यालयहरूले पनि सामाजिक क्रियाकलापहरू नगर्नका लागि, बिहे व्रतबन्ध लगायतका भोजका क्रियाकलापहरू नगर्नका लागि स्थानीय सञ्चार माध्यम रेडियोबाट चाहिँ सार्वजनिक सूचनाहरू आह्वान गरिरहेका छन् र त्यो अनुसारको क्रियाकलाप भइरहेको छ भने हिजो मात्रै आपूर्ति व्यवस्थापनका लागि सबै 9वटै स्थानीय तह मार्फत 61वटै वडा कार्यालयहरूलाई परिपत्र गर्दै चाहिँ आपूर्ति सहज बनाउनको लागि स्थानीय प्रहरीको प्रतिनिधित्व हुने गरी एउटा समिति गठन गर्नका लागि आग्रह पनि गरेको छ जिल्ला प्रशासन कार्यालयले पनि। र त्यहाँ चाहिँ आपूर्ति व्यवस्थापनका लागि विभिन्न किसिमका प्याकेज बनाउने र लगत सङ्कलन गरेर जो चाहिँ पेट पाल्नको लागि नै यो लकडाउनले समस्या भएको छ उनीहरूका लागि लगत सङ्कलन गर्ने र उनीहरूलाई चाहिँ प्याकेजका रूपमा राहत वितरण गर्ने भन्ने खालको निर्देशन पनि स्थानीय तहमा वडा तहसम्म पुर्याइएको छ भने फुङलिङ जो ताप्लेजुङको जिल्ला सदरमुकाम हो, यहाँ चाहिँ फुङलिङ नगरपालिकाले पनि लगत सङ्कलन गरिरहेको जानकारी गराएको छ भने नगर क्षेत्रमा चाँडै नै यहाँ चाहिँ जुन विषादी हुन्छ त्यो भाइरस विरुद्धको विषादी त्यसलाई पनि नगर क्षेत्रमा चाहिँ छर्कने भन्ने खालको तयारी गरिराखेको फुङलिङ नगरपालिकाका मेयर छत्रपति प्याकुरेलले हामीलाई जानकारी गराउनु भएको छ भने जिल्लामा 6 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको छ र यहाँ त्यस्ता कुनै पनि किसिमका कोरोनाका लक्षण देखिएका बिरामीहरू छैनन्। यद्यपि जुन क्वारेन्टाइनमा राखिएको छ 3 जना, उनीहरूको थ्रोट स्वाब भने धरानको बीपी प्रतिष्ठानमा चाहिँ परीक्षणका लागि पठाउने तयारी गरिएको भनेर ताप्लेजुङका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सोनिङ लामाले हिजो जानकारी गराउनु भएको थियो र उहाँहरूको आज लक्षण हेर्ने र त्यो पछि चाहिँ त्यो स्वाब परीक्षणका लागि धरान पठाउने नपठाउने भन्ने विषयमा निर्णय लिने भनेर पनि उहाँले जानकारी गराउनु भएको छ।
हस्, जानकारीको लागि धन्यवाद बसन्त। उहाँ हुनुहुन्थ्यो बसन्त लिम्बू, ताप्लेजुङबाट त्यहाँको पछिल्लो अवस्था के छ भन्ने विषयमा उहाँले जानकारी गराउनुभयो। बागलुङतर्फ लग्दैछौँ। बागलुङ स्थित संवाददाता शिव बोहरा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिव, के छ यति बेला बागलुङको अवस्था?
हजुर मदनजी, बागलुङको अवस्था आज बागलुङ बजार निकै सुनसान छ र धौलागिरी अञ्चल अस्पतालमा जुन कोरोना सङ्क्रमण पुष्टि भएर भर्ना भएकी युवतीमा केही सुधार आएको धौलागिरी अञ्चल अस्पतालले जनाएको छ र धौलागिरी अञ्चल अस्पताल बागलुङले सोमबार सङ्क्रमण हुन सक्ने आशंकामा 11 जनाको स्वाब परीक्षणको लागि आज चाहिँ काठमाडौँ पठाएको छ। सङ्क्रमण युवतीको परिवारमा 7 जना, उनीसँगै आएका गैँडाकोटकी एक महिला, एक पुरुष र बुर्तिबाङका एक युवा गरी 11 जनाको स्वाब सङ्कलन गरेर काठमाडौँ पठाएको छ।
लोकेन्द्र, हामीलाई जानकारी गराउनुहोस्, के छ यति बेला दार्चुलाको अवस्था?
हजुर सर, दार्चुला जिल्लामा अब कोरोनाको रोकथाम तथा व्यवस्थापनका लागि पूर्व तयारी सबै स्थानीय तहले गरेका छन्। खास गरी अहिले क्वारेन्टाइनहरू निर्माण गर्ने, हेल्थ डेस्कहरूमा अलि शङ्का लागेका त्यस्ता लक्षणहरू देखिएका बिरामीहरूको स्वास्थ्य परीक्षण पनि भइराखेको छ। खास गरी अब दार्चुलामा भारतबाट धेरै ठुलो सङ्ख्यामा ठ्याक्कै एकिन तथ्याङ्क चाहिँ सङ्कलन भइसकेको छैन, तर पनि हजारौँको सङ्ख्यामा भारतबाट नेपाली मजदुरहरू, कामदारहरू दार्चुला भित्रिएको खबर छ र उनीहरू अब लकडाउन भइसकेपछि सीमानाका पनि बन्द भएका छन्। सीमानाका बन्द भएको कारणले गर्दाखेरि भारतपट्टि नै ठुलो सङ्ख्यामा 500 बढीको सङ्ख्यामा कामदारहरू रोकिएका छन्। उनीहरूलाई अब 4 दिनदेखि रोकिएका छन्। भारततिर व्यवस्थापन गर्ने भन्ने प्रशासनिक र राजनीतिक तहबाट कुरा भइराखेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले मलाई केही समय अगाडि जानकारी गराउनु भएको छ। खास गरी अब उनीहरूलाई भारतपट्टि नै व्यवस्थापन गर्ने र भारतीयहरू नेपालमा रहेकाहरूलाई नेपाली पक्षले व्यवस्थापन गर्ने भन्ने खालको सहमति भइराखेको कुरा उहाँले जानकारी गराउनु भएको छ।
लोकेन्द्र, जस्तो दार्चुलाको भारतपट्टिको क्षेत्र धारचुलाबाट त्यो खोला नै पार गरेर पौडी खेलेर नेपालतर्फ आइराखेको दृश्य सामाजिक सञ्जालमा देखिराखिएको थियो। खास गरी उनीहरूको लाई अहिले क्वारेन्टाइनमा राखिएको छ कि छैन, त्यस्तै गरी अन्य स्थानबाट दार्चुलामा प्रवेश गरेकाहरूको यहाँले भन्नुभयो त्यो लगत सङ्कलनको अवस्था पनि निकै कमजोर रहेको भनेर भनिसकेपछि उनीहरूलाई आजको दिनमा त्यो क्वारेन्टाइनको निर्माणदेखि क्वारेन्टाइनमा राख्ने प्रक्रिया अथवा त्यहाँ के भइराखेको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, खास गरी अहिले दार्चुला जिल्लाका 9वटा स्थानीय तह, 2टा नगरपालिका, 7वटा गाउँपालिका छ। यसमध्ये 200 जना जति मात्रै क्वारेन्टाइनमा छन्, तर हजारौँको सङ्ख्यामा भारतबाट दार्चुला भित्रिएका छन्। त्यस कारणले गर्दाखेरि सबै मानिसहरू चाहिँ क्वारेन्टाइनमा बसेको अवस्था छैन। धेरैजसो भारतबाट आएका दाजुभाइहरू त
गाउँघरमा हिँडिराखेकोले पनि हामीलाई त्रास बढ्दै गयो भन्ने स्थानीयहरूले नै गुनासो गरिराखेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले क्वारेन्टाइनमा बसिदिन आग्रह गरिराख्दा पनि अटेर गर्ने र उल्टै धम्काउने भन्ने पनि जवाफहरू आइराखेको अवस्था छ। र भारतबाट जुन पौडी खेलेर आएको प्रसङ्ग उठाउनुभयो यहाँले, हिजो मात्रै 3 जना भारतमा काम गरेर फर्किएका मजदुरहरूले पौडी खेलेर दार्चुला आए, उनीहरूलाई प्रहरीले नियन्त्रणमा पनि लियो र उनीहरूलाई सोधपुछ गर्दाखेरि हामीलाई त्यहाँबाट उद्धार गर्नका लागि प्रमुख जिल्ला अधिकारीलाई आग्रह गर्न ज्यानको बाजी लगाएर पनि पौडी खेलेर नेपाल आएका हौँ भन्ने जवाफ दिएका छन्। र अहिले चाहिँ त्यो 3 जनालाई नै सम्बन्धित स्थानीय तहको जिम्मा लगाउने भन्ने कुरा छ। जस्तो एकजना मार्मा गाउँपालिका दार्चुलाका थिए भने दुईजना डिलासेनी गाउँपालिका बैतडीका थिए पौडी खेलेर आउनेमा, दुईजना डिलासेनीकालाई डिलासेनी गाउँपालिकाको जिम्मा लगाउने र मार्मा गाउँपालिकाको स्थानीयलाई मार्मा गाउँपालिकाको जिम्मा लगाउने जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट जानकारी प्राप्त भएको छ। त्यसै गरी भारतमा फेरि 500 बढीको सङ्ख्यामा उनीहरूसँगै आएकाहरू रोकिएका छन्। पौडी खेलेर 3 जना मात्रै आए, बाँकी उतैपट्टि थिए र उनीहरूलाई चाहिँ भारतीय पक्षले नै 5वटा स्थानमा क्वारेन्टाइन निर्माण गरेर व्यवस्थापन गर्ने भन्ने प्रारम्भिक जानकारी छ।
पर्सातर्फ लग्दैछौँ। प्रदेश नम्बर 2 मा रहेको जिल्ला पर्सा र पर्सा स्थित संवाददाता सञ्जीव मिश्र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सञ्जीव, हामीलाई जानकारी गराउनुहोस्, के छ यति बेला वीरगञ्जको अवस्था र समग्र पर्साको अवस्था?
मदनजी, पर्साको स्थिति आज एकदम सुनसानको अवस्था छ। बाटो एकदम सुनसानको स्थिति देखिएको छ। प्रशासन, जिल्ला प्रशासन कार्यालयले पहिलाको तुलनामा आज धेरै कडाइको स्थिति देखिएको छ र खाद्यान्न तरकारीको बिहान बेलुका व्यवस्था मिलाएको छ। प्रहरी प्रशासनले नियमित रूपमा त्यसको अनुगमन गरिरहेको अवस्था छ पर्सामा।
अब यहाँहरूलाई हामी स्थिति बाँकेतर्फ लग्दैछौँ र बाँके स्थित संवाददाता रविन्द्र सिंह ठकुरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविन्द्र, के छ बाँकेको स्थिति?
हजुर, यति बेला बाँकेमा भने अब यो क्वारेन्टाइन स्थानीय निकाय प्रशासनहरूले बाँकेमा विभिन्न ठाउँमा आइसोलेसन क्वारेन्टाइनहरू निर्माण गरिरहेको अवस्था छ भने बाँकेमा अहिले जति पनि परीक्षणका लागि भनेर स्वाब परीक्षणका लागि काठमाडौँ पठाइएका 23वटा रिपोर्टहरू सबै नेगेटिभ आइसकेको अवस्था छ भने अझै पनि बाँकेमा अब यो स्वाब चेक गर्नका लागि मेसिन आउने तयारीमा रहेको र हिजो मात्र प्रदेश नम्बर 5 ले भेरी अस्पतालमा स्वाब परीक्षणका लागि मेसिन ल्याउने भनेर एउटा निर्णय गरेको अवस्था छ।
अहिले बाँकेमा क्वारेन्टाइनको सङ्ख्या, त्यस्तै गरी ती क्वारेन्टाइनमा राखिने नागरिकहरू के कस्तो छ? सम्भावित व्यक्तिहरूलाई त्यो क्वारेन्टाइनमा राख्ने भनेर बताइएको थियो, यो विषयमा के छ तपाईँसँग जानकारी?
हजुर, बाँकेमा यति बेला कोहलपुर नगरपालिका, बैजनाथ, खजुरा अनि डुडुवा, नरैनापुर र राप्ती सोनारी गाउँपालिका सबै नेपालगञ्ज उपमहानगर र सबै 8वटा स्थानीय तहले क्वारेन्टाइनहरू निर्माण गरिसकेका छन् भने यति बेला बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको महेन्द्र बहुमुखी क्याम्पसलाई क्वारेन्टाइनको रूपमा निर्माण गरिएको छ भने त्यहाँ पनि अहिले केही मात्रामा 2-3 जनाको सङ्ख्यामा मात्र रहेका छन् भने त्यहाँ त्यस क्वारेन्टाइनमा भारतबाट आउने नेपालीहरूलाई राखेर मात्र पठाउने, सम्बन्धित जिल्लामा पठाउने भनेर निर्णय गरिएको छ। यस खजुरा गाउँपालिकामा हिजो मात्र 38 जना राखिएको थियो क्वारेन्टाइनमा। त्यस्तै कोहलपुरमा भने अहिलेसम्म कुनै पनि बिरामीहरू राखिएको छैन। त्यस्तै राप्ती सोनारीमा पनि राख्नको लागि क्वारेन्टाइन चाहिँ निर्माण भइसकेको र अहिलेसम्म कुनै पनि त्यस्ता लक्षण देखा परेका बिरामीहरू फेला नपरेको कारण त्यहाँ पनि कोही छैनन्। र यस्तै नरायणपुर गाउँपालिकाले पनि अब त्यहाँ सीमा खुल्ला सीमा भएका कारण उताबाट आउने नेपालीहरूलाई त्यही क्वारेन्टाइनमा राखेर सम्बन्धित जिल्लाहरूमा पठाउने गरिरहेको छ।
हस्, जानकारीका लागि धन्यवाद रविन्द्र। उहाँ हुनुहुन्थ्यो रविन्द्र सिंह ठकुरी, बाँकेबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै। अब यहाँहरूलाई हामी कास्कीतर्फ लग्दैछौँ। कास्की स्थित संवाददाता गिरिधारी पोखरेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गिरिधारी, के छ कास्कीको अवस्था?
हजुर मदनजी, यहाँ यो लकडाउन पूर्ण रूपमा बन्द नै छ भन्नु पर्यो। तर यो लकडाउन लम्बिसकेपछि आज हिजो अस्तिका दिनहरूको तुलनामा अलिकति यातायातका साधनहरू, यो दुई पाङ्ग्रे साधनहरू अलि बढी हिँडेको हो कि भन्ने चाहिँ देखिन्छ।
जसो प्रहरी प्रशासनदेखि लिएर स्थानीय प्रशासनले के गरिराखेको छ लकडाउनलाई थप प्रभावकारी बनाउनको लागि? नागरिकहरू आफ्नो घरमा नै बसुन्, उनीहरूलाई चाहिने आधारभूत आवश्यकताहरू त्यहीँकै स्थानीय प्रशासनको सहयोगमा, उनीहरूको स्थानीय निकायको सहयोगमा उनीहरूको घरसम्म पुगोस् र त्यो बाहिर निस्कने वातावरण नै नबनोस् भन्नको लागि के भइराखेको छ?
त्यसको लागि त स्थानीय प्रशासन प्रहरीले सहयोग गरिरहेकै छ। तर यो जब लकडाउन लम्बिसकेपछि कास्की जिल्लामा जति रहनु भएको छ बाहिर जिल्लाका उहाँहरू जानलाई अलि बढी आतुर भएको देखिन्छ र जिल्ला प्रशासनमा पास लिनको लागि पनि उहाँहरू अलि बढी मुभमेन्ट भएको हो कि भन्ने त्यो देखिएको छ। र अरू खाद्यान्नहरू सम्बन्धित जो मानिसहरूको घर घरमा पुर्याउन यहाँ केही व्यवसायीहरूले होम डेलिभरीको पनि व्यवस्था सुरु गरिसकेको अवस्था छ मदनजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्की स्थित संवाददाता गिरिधारी पोखरेल। हामीलाई कास्कीबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र हाम्रा संवाददाताहरू मार्फत यहाँहरूलाई हामी जिल्लाको अवस्थाको विषयमा पनि जानकारी गराइराखेका छौँ। त्यहाँ लकडाउनको प्रभावकारितादेखि आपूर्ति र वितरणको प्रणालीलाई कसरी व्यवस्थित बनाइएको छ र त्यहाँ रहेका विपन्न नागरिकहरू जसलाई यो अवस्थामा बाँच्नसम्मको व्यवस्थाको लागि राहतका कार्यक्रमहरू कसरी परिचालन भइराखेको छ भन्नेदेखि लिएर यदि भइराखेको छैन भने स्थानीय प्रशासनले त्यो विषयमा के गरिराखेको छ भन्ने कुराहरू पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। सबैभन्दा ठुलो प्रभाव आजको दिनमा कोरोना भाइरसको कारणले गर्दाखेरि मानिसहरूको ज्यान जोखिममा पर्नु नै रहेको छ। आफू बाँच्नु नै आजको दिनमा सबैभन्दा ठुलो चुनौतीको रूपमा देखा परेको छ र त्यसपछि अर्थतन्त्रमा मन्दीको स्थिति आउने देखिएको छ र अमेरिका जस्तो देशमा केही स्थानमा त्यो लकडाउन नहुनुको कारण पनि बरु नागरिकहरूको मृत्यु होस् तर आफ्नो अर्थतन्त्र भने सबल र सुदृढ नै होस् भन्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यो मनोकाङ्क्षाले पनि काम गरिराखेको भनेर बताइएको छ। यद्यपि जो हिजोको दिनमा पहिलो विश्व भनेर चिनिएका, विकसित भनेर चिनिएका, जहाँको शिक्षा प्रणाली राम्रो, जहाँको स्वास्थ्य प्रणाली राम्रो भनेर बताइरहिएकै देशहरूमा र जहाँ अनुसन्धान हुने, व्यापक रूपमा अनुसन्धान र अनुसन्धानपछि त्यहाँका नागरिकहरू सुरक्षित हुने बताइरहेको अवस्थामै यो प्रकारको एउटा महामारीको स्थिति आइलागेको छ र युरोप हुँदै हिजोको दिनमा युरोपको इटाली सबैभन्दा बढी प्रभावित र इपिसेन्टर देखिएको थियो भने अब भने त्यो अमेरिकातर्फ सरिसकेपछि झन्डै झन्डै 1,50,000को हाराहारीमा त्यहाँ सङ्क्रमित भेटिसकेका छन्, त्योभन्दा बढी पुगिसकेको छ र यो विषयमा हामी लगातार यो विश्लेषण पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अब जिल्लातर्फ यहाँहरूलाई हामी केन्द्रित गर्न चाहन्छौँ। जिल्लाबाट खास गरी मुख्य गर्दै यति बेला हामीसँग रूपन्देहीबाट रूपन्देही स्थित संवाददाता विकास पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकास, के छ रूपन्देहीको अवस्था, जानकारी गराउनुहोस्।
रूपन्देहीको अवस्था लकडाउनको आज छैटौँ सातौँ दिन आज यहाँ पनि पूर्ण रूपमा ठप्प छ। सरकारले जसरी कोरोना नियन्त्रणका लागि प्रयासका लागि चाहिँ यो लकडाउन गरेको छ। बिहान र साँझको तुलनात्मक रूपमा केही मानिसहरूको आवाजावाह चाहिँ रोकिएको छैन। यद्यपि दैनिक जीवनयापनका लागि आवश्यक पर्ने खाद्यान्न पसलहरू स्थानीय सरकारले र प्रदेश सरकारले साँझको समयमा खुल्ने आग्रह गरेपछि फाटाफुटमा रूपमा चाहिँ साँझमा सवारी साधन अलिअलि साना सवारी साधनहरू चलेका छन् भने दिउँसोमा चाहिँ त्यस्तो सवारी साधनहरू चलेका छैनन्। सवारी जातपात लिएका मात्रै सवारी साधन चलेका छन्। र रूपन्देहीमा खास गरी बेलैया सीमा क्षेत्र जोडिएको यो जिल्ला हो र बेलैया नाकामा चाहिँ 298 जना चाहिँ नेपाली अहिलेको अवस्थामा चाहिँ अल्पत्र अवस्थामा रहेका छन्। हिजो मात्रै प्रदेश नम्बर
जसो अल्पत्र अवस्थामा रहेको भनेर यहाँले जानकारी गराउनु पर्यो, उहाँहरूको उद्धार गर्न र नेपालमा आइसकेपछि उनीहरूको लगत राख्दै क्वारेन्टाइनमा राख्नुपर्ने हो कि होइन भन्ने व्यवस्था गर्नको लागि चाहिँ स्थानीय प्रशासनले के पहल गरिराखेको छ?
प्रदेश नम्बर 5 को हिजो मात्रै मन्त्री परिषदको बैठक बसेको थियो र उनीहरूलाई चाहिँ नेपाल ल्याउने र क्वारेन्टाइनमा राख्ने भनेर चाहिँ निर्णय गरेको छ। यद्यपि अहिले भर्खर मात्र म इलाका प्रहरी कार्यालय बेलैयाका प्रहरी निरीक्षक स्तरीय अधिकारीसँग कुरा गरेको थिएँ। अझै उनीहरू चाहिँ दशरथ क्षेत्रमै रोकिएका छन्। अझै कुनै पनि आदेश नआएका कारण चाहिँ अझै प्रवेश चाहिँ गर्न दिएको छैन भनेर हामीले जानकारी दिनुभएको थियो। र हिजो मात्रै मन्त्री परिषदको बैठकले अरू निर्णयहरू पनि गरेको थियो। खेती किसान स्याहार गर्नेहरूका लागि चाहिँ पासको व्यवस्था गरेर चाहिँ उहाँहरूलाई चाहिँ काममा फर्काउन सकिने भनेर पनि त्यसरी व्यवस्था मिलाएको छ। 10 गजाबाट नेपालीहरूलाई दिउँसोसम्म नेपाल फिर्ता ल्याउने र जिल्ला स्थितमा रहेका क्वारेन्टाइनमा चाहिँ राख्ने भनेर त्यो तयारी चाहिँ प्रदेश सरकारले गरेको अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद विकास। उहाँ हुनुहुन्थ्यो रूपन्देहीको बुटवल स्थित संवाददाता विकास पराजुली। त्यहाँबाट हामीलाई त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार पनि लकडाउनलाई प्रभावकारी गराउनको लागि स्थानीय प्रशासनले काम गरिराखेको छ। यद्यपि रूपन्देही आफै पनि भारतसँग जोडिएको जिल्ला र त्यहाँबाट नेपालतर्फ प्रवेश गर्न लागिराखेका सीमावर्ती क्षेत्रमा अल्पत्र परिराखेका नागरिकहरूलाई पनि कसरी व्यवस्थित गर्ने र उनीहरूलाई नेपाल ल्याइ पुर्याइसकेपछि क्वारेन्टाइनमै राख्दै उनीहरूको स्वास्थ्य स्थिति ठिकठाक भएको र उनीहरूले फेरि नेपालमै रहेका नागरिकहरूलाई पनि त्यो सार्न सक्ने सम्भावना नहोस् भन्नको लागि त्यो व्यवस्थापनको लागि पनि काम भइराखेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र लगातार यहाँहरूलाई हामी देशका विभिन्न स्थानबाट र स्थानीय स्तरमा स्थानीय सरकार बनिसकेपछि नै यति बेला स्थानीय सरकारको परीक्षाको घडी पनि हो यो, र स्थानीय प्रशासनले कसरी काम अगाडि बढाइराखेको छ भन्ने विषय पनि आजको दिनमा सबैभन्दा प्रभावकारी र सबैभन्दा त्यो प्रतीक्षाको विषय र परीक्षणको विषय पनि छ। अब यहाँहरूलाई हामी रूपन्देहीबाट पश्चिमतर्फ पर्ने जिल्ला कैलालीतर्फ लग्दैछौँ। कैलाली स्थित संवाददाता भीम चौधरी यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीम, जानकारी गराउनुहोस्, कैलालीको अवस्था के छ?
कैलालीको अवस्था अहिले चाहिँ खासै सामान्य छ। विशेष गरी केही दिन अगाडि मात्रै यो कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 मा एकजना व्यक्तिलाई यो चाहिँ कोरोनाको सङ्क्रमण देखिएपछि यहाँ चाहिँ अलिकता अवस्था भयावह जस्तो भएको थियो। यहाँका धेरै व्यक्तिहरू चाहिँ यहाँका स्थानीयहरू चाहिँ डराएको अवस्था थियो भने अहिले चाहिँ बिस्तारै अवस्था सामान्य भइराखेको छ र दिउँसो चाहिँ यो धनगढीका बजार पूर्ण रूपमा सुनसान हुने धनगढी बजारमा बेलुका बिहान भने तरकारी तथा खाद्यान्न किन्नेहरूको सामान्य आवत जावत भइराखेको अवस्था छ। विशेष गरी यो सुदूरपश्चिम प्रदेश को कैलाली कञ्चनपुर जिल्ला यो भारतीय सीमा नाकासँग जोडिएको हुनाले र धेरैभन्दा धेरै व्यक्तिहरू यो भारतबाट चाहिँ विभिन्न यो सीमा नाका हुँदै कैलाली लगायतका पहाडी जिल्लामा पुगेको हुनाले अहिले पनि यहाँको अवस्था चाहिँ यहाँका व्यक्तिहरूमा चाहिँ आशंका छ, कहाँ उताबाट आएका व्यक्तिलाई केही भइहालेपछि त्यसको स्थिति भयावह हुन सक्छ कि भन्ने।
उताबाट जति पनि व्यक्तिहरू आएको भनेर बताइएको छ, लाखौँको सङ्ख्यामा उताबाट व्यक्तिहरू आएको भनेर हिजोको दिनमा बताइएको थियो। भनिसकेपछि उनीहरूलाई आजको दिनमा त्यो क्वारेन्टाइनमा राखिया छ कि छैन, जो भारतबाट वा भारत मात्र नभएर तेस्रो देशबाट सुदूरपश्चिम प्रदेश हुँदै कैलालीकै हकमा कुराकानी गर्दाखेरि पनि त्यहाँ प्रवेश गरेका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूको परीक्षण गर्ने र त्यो स्वाब परीक्षणपछि अवस्था के भन्ने विषयमा चाहिँ यो प्रक्रिया कसरी अगाडि बढिराखेको छ, जानकारी गराइदिनुहोस् न भीम।
विशेष गरी त्यो कुरा गर्दाखेरि हामीहरू चाहिँ यो कोरोना भाइरसको चाहिँ आतङ्क भइसकेपछि विशेष गरी यो भारतबाट चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ स्वदेश आएको अर्थात् सुदूरपश्चिम आएको चाहिँ आएका छन् भने यो सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिम प्रदेशभरि 104वटा हेल्प डेस्क राखेर उताबाट आएका व्यक्तिहरूको परीक्षण गरिँदैछ भने त्यस्तै गरी विशेष गरी 1 लाखभन्दा बढी व्यक्तिहरू यो चाहिँ भित्रै पनि अहिलेसम्म चाहिँ सुदूरपश्चिम प्रदेशमा महिलाहरू 111, पुरुष 1257 र 39 बालबालिकालाई मात्रै क्वारेन्टाइनमा राखेर चाहिँ निगरानी गरिएको छ।
हस्, जानकारीको लागि धन्यवाद भीम। उहाँ हुनुहुन्थ्यो कैलाली स्थित संवाददाता भीम चौधरी, हामीलाई त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र अब यहाँहरूलाई हामी विश्व स्वास्थ्य सङ्गठनले नै जनचेतनात्मक सामग्रीहरू लगातार सम्प्रेषण गरिराखेको छ र त्यही जनचेतनात्मक सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ।
कोभिड-19बाट आफूलाई कसरी सुरक्षित राख्ने? 1. बारम्बार आफ्नो हातलाई साबुन पानीले राम्रोसँग धुने र सेनिटाइजर लगाई आफ्नो हात रगड्ने, किनकि साबुन पानी र सेनिटाइजरको प्रयोगले कोरोना भाइरसलाई मार्छ। 2. जुन व्यक्ति खोकिरहेको छ उसँग 1 मिटरभन्दा बढीको दूरीमा रहने, किनकि रुघाखोकी पनि कोरोनाको लक्षण हो र यदि यस्तो व्यक्तिले खोक्दा यदि तपाईँ 1 मिटरभन्दा कमको दूरीमा हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्ने सम्भावना निकै बढी हुन्छ। बिरामीले खोक्दा निस्किने थुकका थोपाले नै भाइरस सरिरहेको छ। 3. सकेसम्म आफ्नो हातले नाक, मुख र आँखा नछुने, किनकि हातले विभिन्न स्थानलाई छुन्छ। भाइरस भएको स्थानलाई पनि हातले छोएको हुन सक्छ। यदि भाइरस तपाईको हातमा आयो र त्यही हातले आफ्नो नाक, मुख र आँखा छुनुभयो भने भाइरस तपाईको शरीरभित्र पस्न सक्छ। 4. खोक्दा जहिले पनि आफ्नो नाक र मुखलाई रुमालले छोप्ने, किनकि कोरोना भाइरस सर्ने मुख्य कारण नै सङ्क्रमितले अस्वस्थ तरिकाले खोक्दा हुने हो। सङ्क्रमित व्यक्तिले खोक्दा यदि स्वस्थ व्यक्ति 1 मिटरभन्दा कमको दूरीमा भए उसलाई त्यही बेला नै सर्न सक्छ। यदि भाइरस बाहिरी सतहमा रह्यो अनि कसैले त्यस ठाउँमा आफ्नो हात लग्यो अनि उसको हात हुँदै नाक, आँखा र मुख मार्फत उक्त भाइरस शरीरमा पस्न सक्छ। 5. घर बाहिर अनावश्यक रूपमा नजाने, किनकि यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँले अरूलाई सार्न सक्ने सम्भावना हुन्छ र यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँमा पनि भाइरस सर्न सक्छ। यदि तपाईँलाई ज्वरो, रुगा र सास फेर्न कठिन भयो भने चिकित्सकको सुझाव लिई निर्देशनको पालना गर्नुहोस्। 6. यदि तपाईँ कोही मधुमेह, मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने कोभिड-19 को महामारीले ग्रसित सहर, वा गाउँमा पनि नजाने, किनकि युवा र स्वस्थ व्यक्तिलाई भन्दा बढी जोखिम हृदय रोग, मधुमेह, श्वास प्रश्वास सम्बन्धी रोग, उच्च रक्तचाप अनि क्यान्सरबाट पीडितलाई छ। त्यसकारण सतर्क र सजग बनौँ।
अब यहाँहरूलाई हामी सुनसरीतर्फ लग्दैछौँ। सुनसरी स्थित संवाददाता दिनेश गजमेर यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेश, सुनसरीमा के छ अवस्था, जानकारी गराउनुहोस्।
मदन, यहाँ सुनसरी जिल्लामा पनि यो जुन लकडाउनको अवस्था चाहिँ कायमै छ, लकडाउन नै छ, तर पनि स्थानीयहरू चाहिँ लकडाउनलाई पूर्ण रूपमा पालना गरेको अवस्था भने देखिँदैन। बिहान र बेलुकाको समयमा खाद्यान्न किन्ने समय या चाहिँ तरकारी किन्नको लागि भन्दै चाहिँ भिडभाड हुने गरेको अवस्था अझै पनि छ। तथापि जिल्ला प्रशासन कार्यालयले हिजो मात्र बैठक बसेर त्यो बिहान बेलुकाको समयमा हुने भिडभाडलाई कन्ट्रोल गर्नको लागि पनि सुरक्षाकर्मीहरूदेखि बाहेक अन्यलाई चाहिँ पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। त्यो आजदेखि लागू गरेको छ। तथापि सहर बजारका मुख्य चोकहरूमा भन्दा पनि भित्री चोकहरूमा अझै पनि यो लकडाउनको अवज्ञा गर्दै मानिसहरू बाहिर निक्लिरहेको अवस्था रहेको छ। यसलाई रोक्नको लागि प्रहरीहरू परिचालन भइरहेको अवस्था छ। लकडाउनको विषयमा भने विपन्न वर्गहरूलाई र नागरिकहरूलाई सहज रूपमा चाहिँ खाद्य सामग्रीहरू, तरकारीहरू उपलब्ध गराउनको लागि भने चाहिँ स्थानीय सरकारहरू नै आफै जागरुक भएर स्थानीय सरकारले चाहिँ विभिन्न होम डेलिभरी सेवादेखि लिएर वार्ड अध्यक्षहरूको नेतृत्वमा चाहिँ तरकारीहरू आफै लगेर चाहिँ दिनेसम्मको व्यवस्थाहरू मिलाएको छ। कृषिका चाहिँ थोक पसलहरूबाट चाहिँ स्थानीय सरकारले खरिद गरेर सहुलियत दरमा चाहिँ उपभोक्ताहरूलाई सब्जीहरू वितरण गरिराख्ने अवस्था रहिरहेको।
त्यस्तै गरी सुनसरीको हकमा कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य सामग्रीको आजको दिनमा केन्द्रबाट पुगिसकेको छ कि छैन, उपलब्धताको स्थिति के छ?
अहिलेसम्म धरानको यो सुनसरी जिल्लाकै सबैभन्दा मुख्य चाहिँ अस्पताल भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश नम्बर 1 कै पनि हिजो मात्रै प्रदेश नम्बर 1 को विराटनगरमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू आइपुगेको अवस्था जानकारीमा रहेको छ र आज चाहिँ अहिले दिउँसोदेखि चाहिँ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ आवश्यक सामग्रीहरू ल्याउने भनेर चाहिँ जानकारी गराएको छ। तथापि अहिलेसम्म चाहिँ आइ नपुगेको अवस्थामा यहीँनिर स्थानीय स्तरबाटै अस्पतालले पनि तयार गरेका चाहिँ स्वास्थ्य सामग्रीहरूको प्रयोगबाट चाहिँ बिरामीहरूको चेक जाँच गरिरहेको अवस्था छ भने भर्खरै मात्र धरान स्थित नेपाली सेनाको ब्यारेकले पनि आफ्नो चाहिँ त्यो पिपिपी त्यो कपडा चाहिँ तयार गरेर युज गर्न थालेको अवस्था छ र चिकित्सकहरूलाई पनि दिएको अवस्था छ। तर सरकारले वितरण गर्ने भनिएका चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ आइ नपुगेको अवस्था रहेको छ। मदन।
अब यहाँहरूलाई हामी सिधै नवलपरासीतर्फ लग्दैछौँ र नवलपरासी स्थित संवाददाता अनिल यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिल, जानकारी गराउनुहोस्, के छ नवलपरासीको अवस्था?
हजुर मदनजी, नवलपरासीको डाटाको हिसाबले हेर्ने हो भने अहिलेसम्म तपाईँको टोटल 74 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने 2 जना महिला र 76 जना हुनुहुन्छ, 2 जना महिला र 74 जना पुरुष हुनुहुन्छ क्वारेन्टाइनमा। र अरूको दिनको तुलनामा चाहिँ अहिले 2 दिनदेखि तपाईँको नवलपरासीमा बजार एकदम प्रहरी प्रशासन स्ट्रिक्टली टाइट हुनुभएको छ र एकदम ठप्प छ अहिले यहाँको मार्केटहरू। अस्तिसम्म मात्रै तपाईँको फास्टफुड जुन तरकारी पसलहरू अन्य पसलहरू खुल्ने र एकदम जुन भिडभाड थियो, ताति नै मान्छेहरूको थियो, त्यो चाहिँ अहिले देख्न पाइएको छैन। र अस्ति पनि तपाईँको जुन हाट बजार लाग्यो, हाट बजार जब मिडिया र एकदम न्युजलाई कभरेज गरे त्यस दिनदेखि चाहिँ एकदम प्रहरी प्रशासन टाइट भएको छ नवलपरासीमा।
त्यस्तै गरी नवलपरासीमा आपूर्ति र वितरणको प्रणालीलाई कसरी व्यवस्थित बनाइएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
आपूर्ति वितरणको हिसाबले हेर्नुहुन्छ भने जुन नवलपरासीमा हेर्नुहुन्छ यता दक्षिणतिर तपाईँको एकदम ग्रामीण स्तर हो, ग्रामीण भेग हो। त्यहाँ चाहिँ अब ग्रामीण भेगमा चाहिँ यहाँ नवलपरासीका केही एरियाहरू तरकारीको पकेट क्षेत्र नै रहेको छ। त्यसले गर्दा मान्छेहरू कहीँ कहीँ चोकमा जुन तरकारी पसलहरू छ त्यहाँ त उहाँहरू गएर चाहिँ भिडभाड नगरिकन प्रहरी प्रशासनकै रहबरमा चाहिँ उहाँहरू भिडभाड नगरिकन तरकारी अथवा अन्य दैनिक उपभोग्य सामानहरू लिनुभएको छ भने सहरी क्षेत्रमा हेर्नुहुन्छ भने प्रहरी प्रशासन टाइट भएकै कारणले गर्दा गल्ली गल्ली बिचबिच जुन बजारहरू छ, भित्रको बजारहरू छ, त्यहाँ चाहिँ ठेला गाडामा राखेर सब्जीहरू भयो, तरकारीहरू भयो,
अथवा अन्य खाद्यान्नको सामग्री पनि त्यसरी यहाँका जनताहरू पाइरहेका अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवलपरासी स्थित संवाददाता अनिल यादव। डडेलधुरातर्फ लग्दैछौँ। डडेलधुरा स्थित संवाददाता ललित बोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ललित, के छ डडेलधुराको अवस्था, जानकारी गराइदिनुहोस्।
मदन, डडेलधुरामा पनि आज आठौँ दिन लकडाउनको पालना भएको देख्न पाइन्छ। पछिल्लो समय प्रहरीले पनि कडाइ गरेको छ निकै, सुरक्षाकर्मीहरू सडकमै देखिन्छन्। त्यसपछि सरकारको जुन निर्णय थियो, कानुन एकदमै कडा गर्ने, 6 महिनासम्म कैद हुन सक्ने खालको, त्यही अनुसारले पनि कडाइ गरिएको छ मदन डडेलधुरा।
त्यस्तै गरी डडेलधुरामा आपूर्ति र वितरणको प्रणालीलाई कसरी व्यवस्थित बनाइएको छ? अब यो लम्बिदो जुन लकडाउनको स्थिति छ त्यसमा चाहिँ कुनै पनि प्रकारको अभाव नहोस् र आम नागरिकहरू अत्यावश्यक सामग्रीको अभावमै थप समस्यामा नपरुन् भन्नको लागि स्थानीय प्रशासनले के गरिराखेको छ?
स्थानीय सरकारहरूले निकै राम्रो प्र्याक्टिसहरू गरिराखेका छन्। स्थानीय सरकारले जस्तो जुन ठाउँमा खाद्यान्नको अभाव छ त्यो ठाउँमा सदरमुकाममा आफ्नै भ्यानहरू, आफ्नै गाडीहरू पठाएर पनि उनीहरूले खाद्यान्न आपूर्ति गरिरहेका छन्। अर्को कुरा सदरमुकामलाई अलि समस्या, सदरमुकाम बस्नेहरूलाई अलि समस्या के छ भने उनीहरूले फिक्स खोलेको समयमा, पसल खोलेको समयमा फ्याटफुट रूपमा पसलमा जाने गर्नुहुन्छ। धेरैजसो पसलले सीमाङ्कन रेखाङ्कन त्यो गोलो घर बनाएर उनीहरूले फिक्स त्यसरी लिने गरेका छन्। त्यस्तो स्थानीय सरकार वा स्थानीय प्रशासनले त्यस्तो अलग्गै खाद्यान्नको लागि अलग्गै व्यवस्था गरेको छैन। उनीहरूले आफ्नै व्यापारीले आफ्नै हिसाबले पसलहरू खोलिरहेका हुन्छन्। अहिले जसले अहिले पनि कसैलाई सामान चाहिन्छ भने पसल खुल्छन् अहिले पनि।
त्यस्तै गरी डडेलधुराको कुराकानी गर्दाखेरि जो सीमावर्ती क्षेत्रबाट डडेलधुरामा प्रवेश गरेका नागरिकहरूलाई त्यो क्वारेन्टाइनमा राखिया छ कि छैन, उनीहरूको लगत सङ्कलनको अवस्था के छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
लगत सबै स्थानीय तहहरूले सङ्कलन गरेका छन् भारतबाट वा अन्य देशबाट आएकाहरूको, तर क्वारेन्टाइन कोही पनि बसेका छैनन्। एक दुई दिन बसेन् होलान्, धेरै ठाउँमा बसे पनि त्यसपछि उनीहरूले सामान्य स्वास्थ्य चेक जाँच गरेर उनीहरूलाई छोडिएको छ र उनीहरूले मान्न पनि मान्दैनन् भन्ने स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ थियो। अर्को कुरा अहिले स्थानीय तहमा भर्खरै मलाई प्राप्त जानकारी अनुसार स्थानीय तहका जनप्रतिनिधिहरू निकै समस्यामा छन्। उनीहरू यो लकडाउनको गाउँमा पालना भइराखेको छैन। उनीहरूले गर्न खोज्दा उनीहरूलाई नै उल्टै कुट्न आउने, हिजो अस्ति बैतडीकै पनि थियो, त्यसै गरी डडेलधुरामा पनि त्यही अवस्था छ। हामीले कसरी गर्ने, स्थानीय प्रशासन त्यहाँ प्रहरी पनि पुग्न सक्दैन, त्यस्ता ठाउँहरू पनि छन्। ती ठाउँमा चाहिँ जनप्रतिनिधिहरू समस्यामा छन् भन्ने कुरा आइरहेछ। उनीहरू युवाहरू हुलकाहुल भारतबाट आए, उनीहरू खुल्याम रूपमा गाउँमा घुमिराखेका हुन्छन् वा विभिन्न मनोरञ्जनका क्रियाकलाप, भलिबल खेल्ने, क्रिकेट खेल्ने, त्यस्तै गरी क्यारम खेल्ने लगायतका क्रियाकलाप गर्छन्। जनप्रतिनिधि नगर्नुहोस् भन्दा उल्टै उनीहरूमाथि खनिन्छन् भन्ने खालको जनप्रतिनिधिबाट गुनासो चाहिँ आएको छ। स्थानीय प्रशासन अब गाउँ केन्द्रित हुनुपर्छ भन्ने कुराहरू उनीहरूले विभिन्न सामाजिक सञ्जालमा पनि, फेसबुकमा पनि उनीहरूले लेखिरहेछन्। हामीले सुरक्षाकर्मी अब गाउँमा चाहिन्छ, बजार चाहिँ सुनसान भइसकेपछि सबै गाउँ छन्, अहिले गाउँमा आउनुपर्छ भन्ने खालको कुराहरू उठिरहेछन्।
हस्, जानकारीको लागि धन्यवाद ललित। उहाँ हुनुहुन्थ्यो डडेलधुरा स्थित संवाददाता ललित बोहरा, हामीलाई डडेलधुराबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। यहाँहरूलाई हामी कपिलवस्तुतर्फ लग्दैछौँ। कपिलवस्तु स्थित संवाददाता विकास बन्जाडे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकास, के छ यति बेला कपिलवस्तुको अवस्था?
मदन, पछिल्लो आज लकडाउनको सातौं दिन आउँदासम्म कपिलवस्तुमा जो सङ्क्रमितको आशंकामा राखिएका 177 जना मध्ये 5 जना सकुशल घर फर्किएका छन्। उनमा कुनै सङ्क्रमण देखिएको छैन र अहिले यस जिल्लामा का विभिन्न स्थानमा 319 वटा बेड सङ्ख्या राखिएको छ क्वारेन्टाइनको लागि र जिल्लाभरिको अवस्था अहिले सामान्य छ। सीमामा जुन भारतका विभिन्न स्थान हुँदै र तेस्रो मुलुकबाट आएका 102 जना नेपालीहरूलाई बडनी, मजदारपुर लगायत सिद्धार्थनगर जिल्लाको भारतीय क्षेत्रमै राखिएको छ। नेपाल प्रवेश गर्न नदिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले मलाई मदन।
जसलाई चाहिँ नेपाल प्रवेश गर्न दिएको छैन उहाँहरूको अवस्था चाहिँ के छ त? उहाँहरूलाई त्यो व्यवस्थापन भारतले अथवा भारतमै गरिने भनेर बताइएको छ कि सीमामा अल्पत्र परिराखेको अवस्था छ कि के छ?
हो, नेपालका अधिकारी र भारतका अधिकारीको समन्वयमा उनीहरूलाई भारतमै खाने बस्ने बन्दोबस्त मिलाएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले मलाई भर्खरै
त्यसै गरी जति बेला सीमा खुल्ला रहेको थियो र नेपालमा अब खुल्ला सीमा भइसकेपछि सम्पूर्ण सीमामा प्रहरी प्रशासन आफैले पनि त्यो नियमन कति गरिराखेका छ भन्ने प्रश्न एकातिर होला। तर जो आइराखेका छन् उनीहरूलाई पनि आजको दिनमा उनीहरूको लगत राख्नेदेखि लिएर ती नागरिकहरूलाई सम्बन्धित अथवा सम्भावित सङ्क्रमणको जोखिम भइराखेकालाई क्वारेन्टाइनमा राखिया छ कि छैन?
राखिएको छ। जस्तो नेपालमा जो छिरिसक्नुभयो, जो छिरिसकेकोलाई पनि क्वारेन्टाइनमा राखिएको छ र जुन भारतमा अलपत्र भएका छन् उनीहरूलाई पनि नेपाल र भारतका अधिकारीको दुवै पक्षको समन्वयमा क्वारेन्टाइनमा राखेर 14 दिनपछि मात्रै आफ्नो नेपालीलाई नेपालतिर र कोही भारततिर जान लागेकालाई फेरि भारततर्फ पठाउने कार्य गरिएको छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तु स्थित संवाददाता विकास बन्जाडे। हामीलाई कपिलवस्तुबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।